यस च्यानल हेरेर बस्ने सबैमा नमस्कार। आजको भिडियोमा कविता कसरी लेख्न सकिन्छ भन्ने बारेमा केही सूत्रात्मक टिप्सहरू लिएर उपस्थित भएको छु। नेपाली साहित्य अन्तर्गत कवितालाई कसरी छन्दमा लेख्न सकिन्छ, छन्दका नियमहरू के के हुन्, यसमा गणको भूमिका के हुन्छ, गण कसरी गणना हुन्छ, गण भनेको के हो, गण कसरी चिन्ने आदि जस्ता विषयमा आजको भिडियो तयार पारेर लिएर आएको छु। यसकारण छन्द भन्नाले शास्त्रीय छन्द, कवितामा छन्दहरू तीन प्रकारका हुने गर्छन्। एउटा शास्त्रीय छन्द, शास्त्रीय छन्दमा पनि बाणिक छन्द र मात्रिक छन्द, वर्णको गणना गर्नेलाई बाणिक छन्द र मात्राको गणना गर्नेलाई मात्रिक छन्द, अर्को लोक छन्द र मुक्त छन्द गरेर जम्मा तीन प्रकारका कविताहरू हुने गर्छन्। त्यसकारण कविता जम्मा तीन प्रकारको हुन्छ, एउटा शास्त्रीय छन्द, अर्को लोक छन्द, अर्को मुक्त छन्द। शास्त्रीय छन्दमा बाणिक छन्द र मात्रिक छन्द पर्छन्। लोक छन्दमा झ्याउरे, सबाई, बालुङ, सङ्गिनी जस्ता परम्परादेखि चलिआएका छन्दहरू पर्छन्। अनि मुक्त छन्द भन्नाले गद्य छन्दलाई मुक्त छन्दलाई पनि यो मुक्त छन्द भनिन्छ। यसका आधारमा सुरुमा गण चिनेर मात्र कवितामा छन्दहरू पहिल्याउन सकिन्छ, छन्दमा कविता लेख्न सकिन्छ भन्ने विश्वासका साथ गण भनेको के हो, कसरी छुट्याउने भन्ने बारेमा आजको भिडियो केन्द्रित रहेको छ। विशेष गरी गण भन्नाले अङ्ग्रेजीमा फुट, FOT foot भन्छ। गण भन्नाले तीनवटा अक्षरको समूहलाई एउटा गण मानिन्छ। यो अक्षरभन्दा ठुलो र पाउभन्दा सानो एकाइ हो। गणको निर्धारण लघु र गुरु अक्षरका आधारमा गरिन्छ। लघु भन्नाले ह्रस्व र गुरु भन्नाले दीर्घ भन्ने बुझिन्छ। यसका आधारमा प्रत्येक गणको निर्माण तीन अक्षरबाट हुन्छ। छन्दमा गणको भूमिकालाई विशेष महत्त्व दिइन्छ। लघु गुरुको वितरणका आधारमा गण जम्मा 8वटा हुन्छन्। छन्दमा गण छुट्याउने सूत्र हुन्छ, त्यसलाई गण सूत्र भनिन्छ। गणको पहिचान गर्ने गण सूत्रका आधारमा प्रत्येक गणका सूत्र र सङ्केत यस भिडियोमा समावेश गरेको छु। जस्तै गणको सूत्र भन्नाले एउटा सूत्र छ चलन चल्तीमा रहेको, परम्परादेखि चल्दै आएको, यो म ताराजा भान सलगा भन्ने सूत्र छ, जुन यो मा ताराजा भान सलगा। यस सूत्र अनुसार गणहरूलाई सजिलै वर्गीकरण गरेर छुट्याएर हेर्न सकिन्छ। जस्तै योमा ताराजाबाट योबाट य गण, अनि यसको सूत्र यमाता। यमाता भन्नाले य ह्रस्व छ, मा दीर्घ छ, ता दीर्घ छ, त्यसकारण ह्रस्वलाई क्यापिटल I र दीर्घलाई एस वर्णले छुट्याउने गरिन्छ, चिनाउने गरिन्छ। यसैका आधारमा जस्तै किताबी शब्द छ भने कि ह्रस्व छ, ता ह्रस्व छ, बी पनि बी दीर्घ भएको कारणले गर्दाखेरि किताबी शब्द छ भने कि ह्रस्व छ, ता दीर्घ छ, बी दीर्घ छ, त्यसकारण यो य गण भयो। मगण छ भने मातारा यसको सूत्र हुन्छ। यो मगणमा चाहिँ दीर्घै दीर्घ हुन्छ सबै, मा पनि दीर्घ, ता पनि दीर्घ, रा पनि दीर्घ। जस्तै नेपाली शब्द छ भने ने पनि दीर्घ भयो, पा पनि दीर्घ भयो, ली पनि दीर्घ भयो। तगण छ भने ता रा ज सूत्र हुन्छ, ता दीर्घ छ, रा दीर्घ छ, ज ह्रस्व भएको कारणले गर्दाखेरि नेपाल शब्द छ भने ने दीर्घ, पा दीर्घ, ल ह्रस्व छ। अर्को रगण राज भा भन्ने सूत्र हुन्छ। सुरुको रा दीर्घ, बिचको ज ह्रस्व, अन्तिमको भा दीर्घ। जस्तै कागजी शब्द छ भने का दीर्घ, ग ह्रस्व, जी दीर्घ हुन्छ। जगण, जगणको सूत्र हुन्छ ज भा न। ज भानमा ज ह्रस्व छ, भा दीर्घ छ, न ह्रस्व छ। विशाल भन्ने शब्द छ भने बी ह्रस्व, सा दीर्घ, ल ह्रस्व। अर्को छ भगण। भगणको भा न स भन्ने सूत्र हुन्छ। भा दीर्घ छ, न ह्रस्व छ, स ह्रस्व छ। त्यसकारण साइत भन्ने शब्द छ भने सा दीर्घ, इ ह्रस्व, त ह्रस्व। अर्को गण छ सगण। सगणमा सलगा भन्ने सूत्र हुन्छ। स ह्रस्व, ल ह्रस्व र गा दीर्घ हुन्छ। जस्तै कविता भन्ने शब्द छ भने क ह्रस्व, बी ह्रस्व, ता दीर्घ हुन्छ। र अन्त्यमा लघु गुरु, लघु भन्नाले ह्रस्व, गुरु भन्नाले दीर्घ। अ छ भने ह्रस्व लघु हुन्छ, आ वा का छ भने चाहिँ दीर्घ हुन्छ। यसैका आधारमा छन्द कविताहरू सिर्जना गर्न सकिन्छ र यस साहित्यको आनन्द रस लिन। शास्त्रीय छन्द अन्तर्गत बाणिक छन्दमा पर्ने शार्दूलविक्रीडित छन्द। शार्दूलविक्रीडित छन्दमा 19 अक्षरको एक पाउ र 4 पाउको एक श्लोक हुन्छ। यस शार्दूलविक्रीडित छन्दमा यस प्रत्येक पाउको 7औं र 12औं अक्षरमा यति वा विश्राम हुन्छ। यसको गणसूत्र मस जस तत गु, यो 19 अक्षरको हुने हुनाले गर्दाखेरि अन्तिममा एउटा गुरु हुन्छ। म गणमा 3वटै दीर्घ, स गणमा सुरुका दुईटा दीर्घ ह्रस्व, अन्तिमको दीर्घ, ज गणमा ह्रस्व दीर्घ ह्रस्व, स गणमा ह्रस्व ह्रस्व दीर्घ, त गणमा दीर्घ दीर्घ ह्रस्व, त गणमा दीर्घ दीर्घ ह्रस्व। यो सूत्र अनुसार शार्दूलविक्रीडित छन्द तयार भएको हुन्छ। जस्तै बालकृष्ण समको कविताको अंश छ, इच्छा यो छ महेश जसै त्यो मृत्यु शय्या जली, मेरो रक्त सुकौला म गरौँला अन्यल भई छटपटी। त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल, जे जेमा हिमशैलीको छ मधुरो मिठो चिसो चुम्बन। यो कविता बालकृष्ण समद्वारा लिखित यो कविता शार्दूलविक्रीडित छन्द अन्तर्गत मस जस तत गु गण सूत्र मिलेर बनेको छ, जसलाई स्क्रिनमा हेरेर पनि जान्न, अभ्यास गर्न, बुझ्न सकिन्छ। गुरुजिएस च्यानलबाट कविता सिर्जना गर्दा, कविताको रस स्वादन गर्दा वा कविता लेख्दाखेरि छन्दमा कसरी कविता लेख्ने भन्ने जुन चिन्ता थियो, त्यो चिन्तालाई दूर गर्ने प्रयास गरेको छु र यही अन्तर्गत छन्दमा कविता लेख्नको लागि भिडियोमा उदाहरणमा देखाइए अनुसार हेरेर जान्न, बुझ्न र कविता नयाँ नयाँ कविता सिर्जना गरेर कविताबाट आनन्द लिन र अरूलाई पनि आनन्द दिन र आफू लेखक बन्न, कवि बन्नको लागि समेत प्रेरणा मिलोस् भन्नको लागि यो प्रेरणादायी भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।